नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 692औं भिडियोमा। आज पनि मैले सदाझैं रोचक नेपाली दन्ते कथा लिएर आएको छु। आशा छ तपाईलाई यी कथाहरू मन पर्नेछन्। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा नयाँ नयाँ कथाहरू सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र सेयर पनि गरिदिनुहोला। सर्वप्रथम कथा सुन्नुभन्दा अगाडि सदाझैं लागौं रोचक जानकारीतर्फ। ऊँटको दुधबाट बनेको चकलेट दुबई, युरोप, जापान र अमेरिकाका बजारमा जुलाई 2009 देखि बिक्री गर्न थालिएको छ। सो कम्पनीका प्रबन्धक निर्देशक मार्टिन भान अलेक्सिकका अनुसार संयुक्त अरब इमिरेट्सको सो कम्पनीले साउदी अरबको बजारमा प्रवेश गर्ने योजना बनाइसकेको थियो। उनले त्यसको केही महिनापछि बहराइन, कतार, कुवेत र अमेरिकाको बजारमा सो चकलेट बिक्री गर्न सुरु गर्ने बताएका छन्। सो कम्पनीले जेद्दाहमा रहेको वितरकसँग साझेदारी गरी साउदी अरबको बजारमा चकलेट बिक्री गर्न सुरु गर्ने बताएको छ। कम्पनीले एक वर्षमा ऊँटको दुधबाट 1000 टन चकलेट उत्पादन गर्ने लक्ष्य राखेको छ। अस्ट्रेलियाली चकलेट कम्पनी मानेरसँग साझेदारीमा त्यो कम्पनीले दुबईका कारखानाबाट सो चकलेट उत्पादन गर्ने गरेको छ। दुबईको फार्ममा 3000 ऊँटका दुधबाट ती चकलेट उत्पादन गर्ने गरिन्छ। सो कम्पनीले विलासी होटल र निजी विमान कम्पनीलाई ऊँटको दुधले बनेको चकलेट बिक्री गर्ने गरेको छ। सो चकलेटको माग बढी भएको जापानमा समेत बिक्री गर्ने व्यवस्थापन मिलाउने कम्पनीले बताएको छ। यसै रोचक जानकारीका साथसाथै लागौं आजका कथाहरूतर्फ। आज पनि मैले करुणाकर वैद्यज्यूद्वारा संकलित लोककथाहरू वाचन गर्नेछु। आशा छ तपाईलाई मनपर्नेछ। लोककथा भन्ने क्रममा सबैभन्दा पहिलो कथा रहेको छ भावीको कथा। एकादेशमा एउटा राजा थिए। उनलाई शिकार खेल्ने ठूलो सोख थियो। शिकार खेल्दै जाँदा एउटा वनको नजिकै उनको बास पर्यो। सिपाहीहरूलाई पालमा राखी उनी नजिकैको एउटा घरको पिँढीमा बसे। त्यस घरकी एउटी स्वास्नी मानिस सुत्केरी भएकी थिए। त्यो छैटौं दिन थियो। छैटौं दिनमा भावी आएर जन्मेको बच्चाको निधारमा भाग्यको रेखा खिच्छ भन्ने विश्वासलाई मान्यता दिने त्यस ठाउँको चलन थियो। त्यो भावीलाई पक्रनका लागि राजा रातभरि बिउझै बसे। जब भावी आयो, राजाले पक्रन खोज्दा खोज्दै त्यो भित्र पस्यो। त्यसले बच्चाको निधारमा भाग्यरेखा खिची बाहिर निस्कियो। बाहिर निस्कन साथ राजाले उसलाई समाते। राजाले भावीसँग के लेखिस भनी सोद्धा भावीले तिम्रो मृत्युपछि तिम्रो देशको राजा त्यो बच्चा हुनेछ भन्यो। राजा पीरले त्यो रातभरि छटपटाइरहे। भोलिपल्ट बिहान केही कुरा नभनी गरिब भएका ती घरपतिहरूलाई केही पैसा दिएर त्यो बच्चा किनी राजा हिँडे। बाटामा वनको माझमा त्यस बच्चालाई एक्लै छाडी अब त बाँच्दैन भन्ने सोचेर राजा आफ्नो देशमा फर्किए। संयोगवश एउटा जोगी त्यही बाटोबाट आयो। जोगी त्यो बच्चा लिई भिक्षा माग्दै जाँदा त्यही घरमा पुग्यो। त्यो बच्चालाई चिनेर त्यस घरका मानिसले जोगीलाई सबै कुरा बताए। जोगी पनि त्यो बच्चा त्यस घरपतिलाई दिएर आफ्नो बाटो लाग्यो। यसरी एउटा ठूलो मृत्युको हातबाट बची त्यो बच्चा हुर्कियो। धेरै समयपछि राजाले पनि सो कुरा थाहा पाए। त्यो बच्चा निकै लायक थियो, साथै फुर्तिलो पनि। तर उसले एक अक्षर चिनेको थिएन, किनकि उसका बाबुआमा ज्यादै गरिब थिए। उनीहरूले उसलाई पढाउन सकेनन्। ऊ ठूलो भएपछि सेनामा भर्ती भयो। त्यति बेलासम्म उसले अलिअलि केही शिक्षा प्राप्त गरिसकेको थियो। राजाको कहीँ भ्रमण हुँदा राजाले उसलाई भेटेर एउटा चिठी दिई आफ्नो दरबारमा जान हराए। चिठी लिएर ऊ दरबारतर्फ गयो। जाँदा जाँदा ऊ साह्रै थाक्यो। राजाको पँधेराको नजिकैको चौतारीमा उनिँदा राजाकी कान्छी छोरी पनि डुल्दै त्यहीँ आइपुगेकी थिए। त्यस सिपाहीको सुन्दर शरीरको ढाँचा काँचाबाट त्यो आकर्षित भई। त्यसले सिपाहीको हातमा चिठी देखी। बिस्तारै त्यसले त्यो चिठी खोलेर हेरी। राजाको हस्ताक्षर त्यसले तुरुन्तै चिनी। राजाले उनको भाइलाई चिठी लेखेका रहेछन्। चिठीमा यो पत्र लिएर आउने मानिसलाई तुरुन्तै मारिदिनु भनिएको रहेछ, किनकि राजाको शेषपछि त्यही सिपाही देशको राजा हुन्छ र त्यस्तो भएमा राजकुमारले राज्य गर्न पाउँदैन भन्ने राजाले ठानेका थिए। यसैले उनले त्यसलाई मार्ने षड्यन्त्र रचेका थिए। तर राजकुमारीले चिठीमा लेखिएको कुरा मन पराइन।
त्यसले त्यो पत्रको बेहोरा उल्टाइदिए र यो पत्र लिए आउने मानिससँग मेरी कान्छी छोरीको विवाह गरिदिनु भन्ने लेखेर छाडिदिए। अनि त्यो दरबारतर्फ हिँडिहाली। त्यो सिपाही केही समयपछि बिउजियो। ऊ सरासर दरबारतिर गयो र चिठी बुझायो। राजाको भाइले पनि तुरुन्तै राजाकी छोरी र त्यस सिपाहीको विवाह गरिदियो। अब त्यो सिपाही राजाको ज्वाइँ भएर दरबारमै बस्न थाल्यो। राजाको सवारी फर्कियो। राजाले सबै कुरा थाहा पाए। यसबाट पनि सफल हुन सकिएन भनेर उनी अर्को युक्ति विचार गर्न लागे। दरबारमा भने राजाले त्यो ज्वाइँ भनाउँदोलाई राम्रै सम्मान गरेका थिए। राजाको षड्यन्त्र उनी बाहेक अरू कसैलाई थाहा थिएन। राजाले एक दिन सार्की कहाँ गएर भने, भोलि बिहान सबेरै सबभन्दा पहिले यहाँ जो आउँछ त्यसलाई मारिदिनु। उनी आफू दरबार फर्किए। सार्कीले पनि सो कुरा मन्जुर गर्यो। राजाले घरमा गएर ज्वाइँलाई भने, मैले तपाईँका निमित्त एक जोर राम्रा जुत्ता बनाउन सार्कीलाई आदेश दिएको छु। भोलि बिहान कोही नउठ्दै जुत्ता लिन जानुहोला। ज्वाइँ भोलिपल्ट बिहान सबेरै उठेर जुत्ता लिन भनी सार्कीको घरतिर गयो। बाटामा राजकुमारसँग भेट भयो। राजकुमारले सोद्धा सार्कीको घरमा जुत्ता लिन जान लागेको भनी जवाफ दियो। राजकुमारले राजाको ज्वाइँ भएर पनि जुत्ता लिन जानुहुन्छ, म जान्छु, तपाईँ नजानुहोस् भनी घरतिरै फर्काइदियो। राजकुमार सार्की कहाँ पुग्ने बित्तिकै सार्कीले केही कुरै नगरी राजकुमारलाई मारिदियो। ज्वाइँ फर्केर आएको देखेर राजा छक्क परे। जुत्ता लिन को गयो भनेर सोद्धा ज्वाइँले भन्यो, बाटामा जेठानलाई भेटे, ज्वाइँ भएर पनि के जुत्ता लिन जानुहुन्छ, म आफै जान्छु, तपाईँ घर जानुहोस् भनेर मलाई भन्नुभयो र उहाँ आफै जानुभयो। यो सुन्ने बित्तिकै लौ बित्यास पर्यो भनी राजा दगुर्दै जाँदा त राजकुमार मरिसकेको थियो। आफ्नो एउटा मात्र छोरो मरेको हुनाले राजा अत्यन्त चिन्तित भए। यसबाट पनि ज्वाइँ बच्यो। अब अर्को षड्यन्त्र रच्न थाले। एक दिन एउटा खोलामा पुल हाल्नु पर्यो भनी राजा र राजाको ज्वाइँ त्यसतर्फ गए। खोलो सानै थियो। पुलमा एउटा काठ मात्र तेर्साइएको थियो। त्यही पुल तर्न लाग्दा पुलको काठ हल्लाएर ज्वाइँलाई खसाली मार्ने राजाको विचार थियो। उनले ज्वाइँलाई पहिले पुल तर्न लगाए। पुल तर्न लाग्दा काठ हल्लाउन लागेका राजा त आफै खोलामा खसेर मरे। ज्वाइँ चाहिँ चाँडै पारी पुगिहाल्यो। यसरी राजाको छोरो र राजाको देहान्त भएपछि ऊ राजकाज चलाएर आनन्दपूर्वक बस्यो। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई यो कथा कस्तो लाग्यो? अब लागौं अर्को कथातर्फ। कथाको शीर्षक कोदो साहु। एकादेशमा एउटा कोदो साहु थियो। उसका दुई छोरी थिए। उसको खेती कोदाको मात्र भएकाले उसलाई कोदे साहु भन्ने चलन थियो। ठुली छोरीको विवाह भइसकेको थियो। अब सानी छोरीको मात्र बाँकी थियो। छोरी तरुनी भइसकेकी थिए। अब त्यस साहुले छोरीका निम्ति एउटा वर खोज्न थाल्यो। उसले आफ्नो देशभरि हल्ला फिजायो, जसले एक दिनभरमा यो ठुलो चौर जोत्न सक्छ त्यसलाई मेरी छोरी र सारा सम्पत्ति दिन्छु, यदि सकेन भने आफै भस्म भएर जानेछ। उसले सराप पनि दिएको थियो, यत्रो धनीकी छोरी पाए कसले चौर नजोतोस्। साना ठुला मानिसहरू आउन लागे। तीमध्ये एउटा ठुलो धनीको छोरो पनि आएछ र चौर जोत्न थालेछ। तर त्यसले दिनभरिमा केवल आधी मात्र चौर जोत्न सकेछ। नभन्दै साउको सराप लागे झैँ ऊ त्यही बिलाएछ। यो हल्ला सारा गाउँमा फैलियो। अनि त सबै डराउन लागेछन्। कान्छो मुखियाको जेठो छोरो मरे पनि मरुला भनी त्यो चौर जोत्न घरबाट हिँडेछ। ऊ धेरै सोझो र मिजासी थियो। बुढाको मनमा यस्तो लागेको थियो कि त्यसले जोत्न सके हुने थियो, तर अफसोच 3 भागको 2 भाग मात्र के सकेको थियो। सूर्य अस्तायो, मर्ने सराप लागेकोले ऊ पनि बिलायो। मुखियाको ठुलो छोरो मर्यो भन्ने खबर सारा गाउँमा फैलियो। साराले अफसोच मनाउन लागे। दुनियाँले कोदे साउलाई कस्तो बदमास रहेछ भनी सराप्न थाले। कान्छो छोरो अलि बदमास र चतुर थियो। यस्तै गर्दा गर्दै उसलाई ठूलो चोट पर्यो। ऊ अवश्य त्यही साउकी छोरी ल्याउँछु भनी हिँड्न लाग्यो। गाउँका मानिसहरूले जान मनाही गरे। मूर्ख मूर्खै हो, सित्तैमा ज्यान फाल्न नजा भने। तर कसैले केही भने पनि नमानी सरासर हिँड्यो। रातमा बास पाइन्छ कि भनी त्यस साहु कहाँ पुग्यो। बास त पाइन्छ, तर भोलि हाम्रो खेत जोत्ने शर्तमा राख्छु। साहुले भन्यो, हुन्छ त, खेत जोतिदिउँला। उसले थाहा नपाए जस्तो गरी भन्यो। साहुले भन्यो, खेत जोतिसकेपछि तिमीलाई मेरी छोरी र सारा सम्पत्ति दिनेछु। पुरा खेत जोत्न सकेनौ भने त्यही मर्नेछौ। कान्छो छोरोले भन्यो, हुन्छ, लौ मलाई अहिले नै देखाइदिनुहोस् खेत। बुढाले उसलाई लगेर खेत देखाइदियो, गोरु पनि देखाइदियो। गोरुहरू खुब मोटा मोटा थिए, चौर ठुलो थियो। उसले साहुलाई भन्यो, जम्मा यही हो, यति सानो, अर्को छैन? छ भने जोतिदिउँला। मलाई तपाईँकी छोरी र सम्पत्ति चाहिएको छैन।
यो कुरा सुनेर बुढालाई रिस उठ्यो र भन्यो, हँ, अहिले धाक लगाउँछस्, भोलि थाहा पाउलास्। साँझको खाना खाइपी ऊ सुत्यो। भोलिपल्ट बिहानै गोरुहरू लिएर ऊ खेतमा गयो। खेत जोत्दा जोत्दा भात खाने बेलासम्ममा उसले 3 भागको 2 भाग खतम पारिसकेको थियो। यो देखेर साहु छक्क पर्यो। आधा दिन के ढल्केको थियो, खेत जोतेर सिद्ध्यायो। अनि त बुढाले छोरीसँग विवाह गर्नुपर्छ भनी उसलाई जोड दिन लाग्यो। तर उसले भन्यो, विवाह गर्दिन, त्यसको सट्टा मलाई तिम्रै घरमा आफ्नै जस्तो गरी बस्न देऊ। बुढाले भन्यो, हुन्छ ल, त्यसरी बस्न चाहे बस। बुढालाई जसरी भए पनि त्यस केटासँग छोरीको विवाह गराइदिनु थियो। त्यहाँ बसेपछि कसरी फुत्कन सक्ला भन्ने ठान्यो। तर केटो भने कति पनि ध्यान दिँदैन थियो, खाली काममा नै मस्त हुन्थ्यो। आफूतिर केटो नआएको देख्दा छोरी चाहिँलाई खुब रिस उठ्यो र आफ्ना बाबुलाई भनिदिएछ। तर सब असफल, किनभने त्यो युवक केटीलाई भाउजू बनाउन चाहन्थ्यो। उसको आफ्नो दाजु जो त्यही खेत जोत्न नसकेर विलीन भएको थियो, उसलाई बचाई त्यस केटीसित विवाह गरिदिन चाहन्थ्यो। यसरी छोरीदेखि तातेर गएको देख्दा बुढालाई खुबै रिस उठ्यो। अब त्यसलाई मार्ने उपाय बुढाले खोज्न लाग्यो। बुढाले विचार गर्यो, अब यसलाई जंगलमा शिकार खेल्न पठाउँछु, उतै बाघले खान्छ र मर्छ। बुढाले उसलाई भन्यो, बाबु आज तिमी शिकार खेल्न जाऊ, मलाई मासु खान मन लागेको छ। बुढाले एउटा सिकारी कुकुर पालेको थियो, त्यसलाई प्वाके भनेर बोलाउने गर्थ्यो। युवकको नाउँ थियो चङ्गे। चङ्गे बन्दुक लिई वनतिर शिकारको खोजीमा हिँड्यो। दिनभरि खोज्दा खोज्दा भरे एउटा कालिज मार्यो र खुसी हुँदै घर आयो। उसलाई देख्ने बित्तिकै बुढो रुखबाट खसे झैँ भयो। मर्न पठाएको त मारेर पो ल्याएछ भनी बुढाले बाहिर निस्किएर भन्यो, ओहो चङ्गे त बडो राम्रो सिकारी रहेछ, आज कालिजको मासु खुवायो, भोलि के को खुवाउँछ ल है। भोलिपल्ट पनि कुकुर र बन्दुक साथमा लिई चङ्गे जंगलतर्फ हिँड्यो। दिनभरि खोज्दा खोज्दा उसले एउटा फिस्टो पनि मार्न सकेन। त्यसै फर्कन भएन, एउटा उपाय त गर्नै पर्यो भनेर त्यही सिकारी कुकुरलाई मारी टाउको फालेर पोलपाल गरी चित्तल बनाएर घर लग्यो। बुढो ताजुब भयो। कुकुरलाई चङ्गेको साथमा नदेख्दा सायद आज कुकुर त्यससँग गएको थिएन होला भनी सोध्यो, कुकुरलाई लगेनौ चङ्गे? अरू देखिन बाजे, केटाले जवाफ दियो। साँझ बुढाले सदाको झैँ आज पनि मासु हातमा लिएर बाहिर आई च्यो च्यो प्वाके च्यो भनी बोलाउन लाग्यो। यता बाहिर चङ्गे हाँस्न लाग्यो। किन हाँसस् ए चङ्गे? बुढाले सोध्यो। के को तरकारी खाएर कुकुरलाई बोलाउँछौ? केटाले भन्ने बित्तिकै बुढाले बुझिहाल्यो, पक्का पनि आज कुकुरको मासु खुवाएछ भनी बुढो छटपटाउन लाग्यो। आज उसको आफ्नै माल गायब गरिदियो त्यो चङ्गेले। एक दिनको कुरा थियो, नातिलाई बुढा बाजे बजैलाई भेट्न उसका आमा बाबुले त्यस बुढाको घरमा पठाइदिएछन्। नाति सानो रहेछ। दिनबार यस्तै त हो नि, सधैँ एकै कहाँ हुन्छ र। दिनभरि कच्चर बच्चर खाएको बिचरालाई दिशा लागेछ। बुढीले एक दुई पटक त बाहिर लगिछ। जति जति रात चढ्दै गयो उति उति त्यसलाई दिशा लागेको झन बढ्दै गएछ। यता बुढाबुढीलाई खुब निन्द्रा लागेछ। नाति भने बाजे बजै भन्दो रहेछ, तर उनीहरू भने फसफसी निदाइरहेका थिए। निन्द्रा अलमल भएकाले एकाएक बुढीले रिसाएर चङ्गेलाई बोलाएर भनिछ, यसलाई बाहिर लगेर पेट चिरी आन्द्राभुँडी झिकेर फालिदेऊ। चङ्गेले भन्ने जस्तै गर्यो। बिहानी पख बुढी उठ्छे त नाति छैन। चङ्गेलाई कहाँ गएछ भनेर सोधी। चङ्गेले राति आन्द्राभुँडी झिकेर फालिदे भन्ने अहिले खोज्ने भनेर जवाफ दियो। यो सुनेर बुढी खुब रुन थाली। बुढाले अब यसलाई यी सबको साटो एकै पटक भिरमा लगेर खसाली निकाल्छु भनी बुढीसँग सल्लाह गरेछ। छोरीलाई भेट्न जानु पर्यो भनेर बुढीलाई रोटी हाल्न पठाएछ। एक डोको सेल चङ्गेलाई बोकाएर बुढो हिँड्यो। जाँदा जाँदा बुढाले यसो खल्ती छामेछ, पासमा एक पैसा छैन। झटपट चङ्गेलाई पैसा लिन घर पठाए। बुढो त्यही चौरमा बस्यो। त्यहाँबाट उसको घर देखिरहेको थियो। घरबाट आमा छोरीले हेरिरहेका थिए। चङ्गेले घर गएर बुढीसँग तिम्रो लोकले नै भनेको पैसा र कान देऊ रे बजै भन्यो। बुढी चङ्गेलाई गाली गर्न लागिछ, कस्तो बदमास रहेछ, कान माग्छ मोरो, नपत्याए सोध न, चङ्गेले भन्यो। बुढीले टाढा बसिरहेको बुढासँग केवल दिने हो भनेर सोधी। बुढोले they they भनेर कराए। आफ्नै बुढो खराब रहेछ भनी बुढीले कान थापिदिए। उसको पालो चङ्गे कान काटेर हिँड्यो। उहाँ गएर बुढालाई पैसा दियो। बुढो खुसी हुँदै हिँड्यो। यता चङ्गे मक्ख भएको छ। हिँड्दा हिँड्दा रात परेकाले दुवै बास बस्न एउटा भिरको बाटो गएछन्। बाटो डरलाग्दो थियो। दुवैजना खाइपी सुतेछन्। बुढो झाडीपट्टि र चङ्गे छेउपट्टि थियो। चङ्गेलाई के निन्द्रा आउँथ्यो।
बुढो दिनभरि हिँडेकाले थाकेर आएको हुँदा झटपट निदाइहाल्यो। चङ्गे झटपट उठेर आफ्नो ठाउँमा डोको राखी बुढाको सिरानमा बसेर रोटी खाइरहेको थियो। मध्यरात थियो। बुढो बिउजेछ र झटपट डोकामा लात्ती हिर्काएछ। डोको लड्दै तल खस्यो। बुढो भन्दै गएछ, खाइस, खुब खाइस, बडो मलाई दुःख दिने भएको। सिरानमा बसेको चङ्गेले उत्तर पठाएछ, खाँदैछु बाजे। यो सुन्दा बुढालाई अचम्म लागेछ र लाज पचाउनका लागि भनेछ, अझ खाइसकेको छैनस्, झट्ट खा। भोलिपल्ट चङ्गेलाई पहिले पठाइदिएछ ताकि बाबु आउँदैछन्, भाले काटेर भात पकाउनु भनी छोरीलाई भन्न चाँडै पुगोस्। चङ्गे बुढाकी छोरीको घरमा पुग्यो र भन्यो, दिदी बाजे आउन लागेका छन्, अहिले तल खोलामा नुहाउन लागेका छन्, मलाई भाले काटेर मासु भात खुवाऊ, बाजेलाई भने कोदाको पिठाको खोले पकाइदिनु रे। छोरी अचम्ममा परिछ, कस्ता बा होलान्, घरमा कोदो खाइरहेका, यहाँ पनि उही खान खोज्छन्। जे भए पनि बाबुको आज्ञा मान्नै पर्छ। भालेको मासु र भात चङ्गेलाई खुवाइछ। बाबुलाई 3 पाथी कोदाको खोले पकाइदिएछ। बुढो खान जाँदा त आफूले भनेका एक थोक पनि छैन। छोरीको घरमा यही होला र त खुवाई भनी सन्तोकका साथ खोले खाएछ। खोले कहाँ पस्थ्यो, बुढालाई भित्र उछ्यान लगाइदिएछन्। राति बुढालाई आपत पर्यो, उज्यालो पनि भएको छैन। छोरी पनि मजासँग सुतिरहेकी छ। अँध्यारामा छाम्दै छाम्दै गएछ। अघिनो अलि गहिरो ठानेछ र त्यही दिशा गरेछ। अर्को पटक गाग्री भरिदिएछ। रातभरि दिशा गर्दा गर्दा ढिकी ओखल पछाडि सब गरिदिएछ। भोलिपल्ट बिहानै लाजले बुढो तलको कुवामा नुहाउन गएछ। बिहान सब उठ्छन् त घरको त्यो गति, जता हेरो दिशै दिशा, बुढो छैन। चङ्गेको मनमा लाग्यो बुढो पक्का पनि नुहाउन गएको छ, त्यसैले ऊ कुवामा पुगेछ। ओहो बाजे, म नुहाइदिन्छु नि भनेर आङ मिचिदिन लाएछ। कुवा अलि गहिरो थियो। नुहाइदिने न्यु पारेर बुढालाई धकेलिदिएछ र बुढो त्यही कुवामा खसेर मरेछ। अनि चङ्गे बुढाको घरतिर गयो। चङ्गे एक्लै फर्केको देख्दा बुढीको मनमा चिसो पसिहाल्यो। बाजे खोइ त भनेर सोद्धा, जा म पछि आउँछु भनेर मलाई पठाइदिए भनी चङ्गेले जवाफ दियो। बुढी आफ्नै बुढासँग रिसाई, बसिरहन् छोरीको घरमा, यहाँ यत्रो काम छ, यसपटक उखु लगाएको काट्नु छ, म गरिहाल्छु नि भनेर चङ्गेले बुढीलाई सान्त्वना दिएछ। भोलिपल्ट छोरी चाहिँ उखु काट्न बारीमा गई। दिनभरि उखु काटेछन्। पछि छोरी चाहिँ उखु ओसार्न लागिछ र चङ्गेले भनेको धमाधम कोरेछ। अन्तिम पटक आफूले पनि एक भारी उखु ल्याएछ। बजै यो भारी कहाँ राख्ने, चङ्गेले बुढीलाई सोधिछ। बुढीले रिसले यहाँ राख भनेर आफ्नो आँखा देखाइदिए। नभन्दै चङ्गेले बुढीको आँखैमा भारी फालिदिए। बुढीको आँखा फुटेर बुढी पनि मरिछ। अनि चङ्गेले झटपट खेतमा गई आफ्नो दाजुको हात खोजेर जम्मा गर्यो। दाजु फेरि बिउजेर आयो। दाजुको विवाह त्यस बुढाकी छोरीसँग गराई सुखसँग त्यहीँ बसेर खान लागेछन्। तपाईलाई आजका यी दुईवटा कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं अघिल्लो भिडियोमा सोधेको गाउँ खाने कथातर्फ। मैले अस्तिको भिडियोमा सोधेको गाउँ खाने कथा रहेको थियो, दुई औँलाको भरमा चल्ने एक आँखे सारस के हो? र यसको सही उत्तर हो कैँची। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, लहरो तान्दा पहरो गर्जियो के हो? प्रश्न एकपटक फेरि, लहरो तान्दा पहरो गर्जियो के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। हिजोको भिडियोमा मैले नौसिंगे राँगाको कथा वाचन गरेको थिएँ। अब लागौं कमेन्ट वाचनतर्फ। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, nice child story, thank you Jamin sir for all kinds of story भन्नुहुन्छ, धन्यवाद। सरोज खलीज्यू लेख्नुहुन्छ, नमस्कार दाजु, हजुर आजदेखि चाहिँ कथा सुन्नलाई अलि ढिला हुने भयो, हिजो अस्ति चाहिँ कुवेतमा रामदान लागेको थियो अनि मेरो छुट्टी भएकोले हजुरको कथा चाँडै सुन्नलाई पाएको थियो, त्यही भएर आजदेखि चाहिँ ड्युटी सुरु भयो, त्यही भयो, माफी चाहन्छु भन्नुहुन्छ, धन्यवाद। माहेश्वरीज्यू लेख्नुहुन्छ, नमस्कार ज्वजलपा आदरणीय जमिन सर, साह्रै नै राम्रो कथा, धन्यवाद। कालीश्रीज्यू लेख्नुहुन्छ, very very nice dear sir. त्यसै गरी मदन कुमार राईज्यू लेख्नुहुन्छ, मदन कुमार राई, उदयपुर, हाल मलेसिया, क्यामरन हाइल्यान्ड, पाहाङ। आदरणीय जमिन सर, सेवा, म नयाँ वर्षको दिनदेखि जोडिन पाएको छुइनँ, कारण बस कथा सुन्छु, कमेन्ट गर्नु असमर्थ थिएँ सर। आजबाट प्रत्येक कथामा जोडिन कोसिस गर्छु, सकिन भने माफ गरिदिनुहोला सर। हजुरलाई एउटा सानो आग्रह गर्छु, हजुरले श्रवण कुमार र अन्धीबाको कथा पनि मिल्छ भने मेरो आग्रहमा दर्शक माझ ल्याइदिनुहोस् भन्नुहुन्छ। म अवश्य पनि प्रयास गर्नेछु। त्यसै गरी कृष्ण धितालज्यू लेख्नुहुन्छ, धन्यवाद। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। कथाहरू के कस्ता लाग्दैछन् कमेन्ट गरिदिनुहोला, सेयर पनि गरिदिनुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।